एउटै छोरा हो नि म, त बौवा बौवा भन्दा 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 बौवै परेको। यसो त नाम हो मेरो अजय मिश्रा, तर कोही चिन्दैन, घरकै मान्छे चिन्दैन। गयो भने अजयको घर यो त कौन अजय भन्छ। पापाले पनि बौवै भन्ने, आमा दादा दादी जो पनि छ दिदीहरू बौवै भन्ने, अनि त्यो बौवै नाम परिगयो। युनिक छ, जे होस् सोध्यो भने जसले नि बताइदिन्छ। अजय त हजार एउटा छ, अब बौवा भनेपछि माइस्थानमा मै हो।
वीरगंजको माइस्थान मन्दिर छेवैको एउटा पुरानो गल्लीमा एउटा पुरानो कपडा सिलाउने पसल छ, बौवा टेलर्स। सोध्यो भने जसले नि बताइदिन्छ।
म बच्चा थिएँ, 14 वर्ष जतिको, अनि एउटा मेरो मम्मीको साथी हुनुहुन्थ्यो मडवाडी, त दिवाली थियो, त दीपावलीमा उसले आफ्नो छोराछोरीको लुगा किन्न रक्सोल गयो, 300-300 आइसीमा। त्यो आजभन्दा तपाईँलाई 25 वर्ष उता। मैले भने ए म बनाइदिउँ यस्तो, त मसँग के त 200मा लिलिन्छ यस नेपाली, त क्यु नै हो त डिट्टो हुबहु त्यो मैले बनाइदिएँ। त्यो त दङ्ग पऱ्यो, त्यो त्यसको हेरेर त्यो घरको बगलवाला लियो, बगलवाला, बस त्यही हो मेरो जिन्दगीको सुरुवात। अहिले त भनिरहेछ नि कि राज गर्छु म यो टेलरले।
रहरै रहरमा दर्जी पेसा सुरु गरेका बौवालाई अहिले वीरगंजमा यही कामले चिनाएको छ। बौवा टेलरका बौवा दाई।
त भन्थ्यो कि यो टेलर, यो दर्जीको काम मुस्लिमहरू बढी गर्छ, हामी बाहुन हो, बाहुन भएर यो काम त नगर, मम्मीले भन्नुभयो। आमालाई भने कि आजकल यो सब काम सानो भइरहेको छैन, आफ्नो काम भएपछि आफ्नो हातको सिप हो भनेर मैले आमालाई कन्भिन्स गरेँ। अहिले त कस्तो कस्तो मान्छेले त्यो फेसन डिजाइनिङ गरिरहेछ र बुटिक खोलिरहेछ। म जमानाको आफ्नो बुटिक हो, जुन लुगा म बनाइरहेछु त्यो वीरगन्जमा त्यो सिउने नै छैन।
बौवा टेलर्समा बौवाका जिग्री दोस्त मनोज परियार पनि भेटिन्छन्। बौवा जस्तै आफ्नो कर्ममा गर्व गर्ने शिल्पी।
बगी जाने पानीको मलाई के आशा छोडी जानीको। म परियार हो, लुगा सिउने दमाई जातै हो मेरो। अनि आमा बजैहरूको पेसा मैले सिकेँ। मलाई हजुरआमाले सिकाउनु भयो अनि भन्नुभयो त सिकिस् भने भोलि तँलाई काम लाग्छ। अनि सिक्दै गएँ सिक्दै गएँ सिक्दै गएँ। अनि मलाई दिमागमा आयो अब टेलरै गर्नु पर्यो, मेरो बजैले बाजेले हजुरआमाले गरेको पेसा हो मेरो। अनि म बम्बई गएँ, यहाँ मेरो डिप्लोमा पनि छ। बम्बईमा डिप्लोमा गरेँ, सिकेँ। घर छ, सम्पत्ति छ, किन टेलर गरेको? र मेरो पेसा हो, अब मेरो कमाएर खाने रोजी हो। केही न केही त गर्नुपर्छ। कमाएर एउटा छोरा छ, एउटा छोरी छ, दुलै छ काठमाडौँको।
मनोजलाई चाहिँ केटीको आवाज निकालेर गीत गाउन मनपर्छ। टेलर्समा उनी गुनगुनाइरहन्छन्।
पल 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 आँखा हेरेर बगी जाने पानीको मलाई के आशा छोडी जानीको। ल thank you, नमस्ते। म त त्यस्तै, मलाई केही लाज सरम केही लाग्दैन, किन आफ्नो कमाइ खाने रमाई रमाई, के को लजाउने, किन लजाउने होइन? जन्मेपछि मर्नु पर्छ पर्छ, त्यही हो। इन्जोय गर्ने, मनमा टेन्सन फिक्री नराख्ने, जे होला उपरवाला देखा जाला। म हरेक शनिबार म दोकान पसल बन्द हुन्छ, म फिल्म जान्छु। माइन्ड डिस्टर्ब पनि रहन्छ केही केहीको कुराले, फेरि बिन्दास भएर 3 घन्टा हलमा फिल्म हेरेर आउँछु। दाजुभाइहरू सबैको ब्यान्ड पार्टी छ, हामी दमाई हो भन्छ मान्छे। आजभोलिको डेटमा हामी खानामा लाउनमा स्ट्यान्डरीमा के चिजमा कमी छ।
बौवा र मनोजको दोस्ती चाहिँ यो कपडा सिलाउने पसलभन्दा पनि पुरानो।
बच्चाको दोस्त, उसको मेरो दोस्ती 40 वर्ष पुग्यो होला। ऊ चाहिँ नि त पुर्खौली अरबपति, झुमक ब्यान्ड, उसको बुवा झुमक सिंह। अहिले पनि एउटा घर उसको 8 करोड 9 करोडको छ, सब मेन रोडमा। बढी मेहनत बरु उसैले गर्छ। वर्ल्डमा यस्तो दोस्ती छैन दिदी। बच्चैदेखि एक क्लासदेखि मेरो साथी आज पनि मैसँग छ। उसँग धेरै पैसा हुने, धनिक बाबुको छोरा पहिल्यैदेखि उस। अनि त्यो जमानामा हामीलाई नलगेर होटलमा नसोचेको चिज खुवाउने, जबकि हामी मधेसी जात त्यो क्यापेसिटी नहुने खाने, त्यस्तो त्यस्तो खुवाउनु। अनि ए त्यसको गयो भने त बडा खुवाउँदो रहेछ। अनि हप्तामा फिल्म हेराउन लग्ने, दुई दुईवटा फिल्म। अनि त्यो दोस्ती भयो। अनि त्यो मेरो दाइसँग उसको छुट्यो।
बौवा बाहुन, मनोज चाहिँ दमाई। तर उनीहरूको प्रेमलाई जातले कहिल्यै रोक्न सकेन।
यहाँ महल्लादेखि लिएर मेरो महल्लादेखि र कहाँसम्म चमार हो, त्यसको छोएको पानी चल्दैन, त्यो दमाई हो, त्यो बाहिर बस्नुपर्छ, यो त्यो हामीलाई वास्तै भएन के हो के हो। ए हिँड हामी हिँड्थे हिँड्थे हिँड्थे, धेरै मान्छेले करायो, धेरै करायो। मेरो मम्मी पनि विरोध गर्नुभयो, ए घरमा ल्याएको त्यो दमाई हो, ए यस्तो हो उस्तो हो। पछि एक वर्ष जति भन्नुभयो, पछि हेर्नुभयो कि मेरो सब चिज यो हो, यसको म, मेरो मम्मी केही भन्नु भएन।
हामी त सँगै खाने, सँगै सुत्ने।
भन्न त भन्नुभएको मेरो मम्मी पनि
अहिले पनि दाजुभाइ बुहारीहरू भाउजूहरू कोही पनि मन्दिरमा जान भित्र अलिक मन अस्क गर्छन्, म त जान्छु भित्रै।
कि यो दिन पनि आउला कि जातको भेदभाव हुँदैन, एक बाहेकै गायब भइहाल्यो कि दमाई र बाहुन पनि हुन्छ, हामी सब एउटै हो। मलाई बहुत विरोध लाग्छ, मेरो साथी भएर होइन, म अरू पनि निच जात एउटा दुसाध छ यहाँ भन्छ त्यसले ल्याएको पानी खाएको त मैले त्यसलाई कसले बनाएको, ए त यस्तोको पानी खाइस्, म भने अँ खाएँ, त मर्दाखेरि त्यही आगो दिएर तर्ने हो, जल्दाखेरि त्यहाँ दुसाध पनि जलिन्छ, त्यसलाई साफ गरेर त्यहीँ बाहुनलाई जलाउँछ, त्यहाँ मडवाडी पनि जलाउँछ, जे पनि जलाउँछ, सबसँगै दिएछ नि, खालि जातमा छुवाछुत हुन्छ।
छेउमा बसी
अहिले धेरै डाहा गर्छ माइस्थानमा केटाहरू के हाम्रो विरुद्ध यस्तो छ, यस्तो दमाई, यस्तोलाई यस्तो बुढी कसरी पायो। अनि म भने हाइ दादा यसको बुढी त यस्तो पाएँ, कहीँ मेरो नराम्रो पायो भने दुवैजना पार्टीमा कसरी जाने, तर नहलेमा दहला पाइगयो मेरो पनि।
दुवैजनाले मोबाइलमा आफ्ना श्रीमतीका फोटो खोज्न थाले। बौवा र मनोजलाई आफ्नो मित्रता र कर्मप्रति असाध्यै गर्व छ।
यत्रो वर्ष भयो, अहिले पनि हाम्रोमा यति इमान्दारी छ, पसलमा हिसाब हुँदैन, जति पैसा आउँछ बेलुका हिँड्न बेलामा गिन्ने, आधा उसले लिने आधा म लिने, अनि हप्तामा एकचोटि उनीहरूको हिसाब गर्ने। अब त्यहाँ कोहीले के गर्छ कि यति पैसा आयो त लेख्छ कपीमा, यति आज खर्च भयो, हामी आजसम्म लेखिन।
भगवान्लाई पनि मुख देखाउनु पर्छ, हामीले लिएर जानु केही छैन, छातीमा हालेर लैजानु केही छैन।
हामी यो क्वेसनै गर्दैनौँ।
सपना त सोनाली, सपना त सुनाली रे सखिया बढी।
यो आएको मकान 10 वर्षको थियो, मैसित छ अहिले दोकानको सबभन्दा सुपर डुपर एक नम्बर कारिगर यही हो। नाम मेरो बौवाको, तर टोटल राम्रो लुगाहरू डिजाइनिङ गर्ने यो हो अकबर खान।
दिनको म यस्तो 10वटा 15वटा बनाउँछु, अगर टाइम मैले पाएँ भने 15-20वटा पनि बनाउँछु म।
तपाईँ ऊ बेहुला माला बनाउनुहुन्छ? थाहा पाएँ कस्तो स्याक्क सम्झेले हिँड्ने फेरि कुरा गरौँ।
जान्नु त्यही जान्नु।
ए ल सुन्नु न दाइ, बेहुला माला भनेको कस्तो त्यो जडीवाला होइन? अनि तल दुबो पनि तपाईँ लाउनुहुन्छ होइन?
सबै म गर्नु 2000 पर्छ।
कति पर्छ भन्नु त? धेरै भएन।
भर्खर आज 4वटा दिएर पठाएको, जुबो धपक्क जुबो हालेर लामो लामो जुबो।
कति दिन लाग्छ भन्नु त त्यो माला बनाउनु?
के अब तपाईँले भोलि पर्सि चाहिन्छ भने 2 दिन पहिला आएर भन्नुपर्छ।
कतिको इच्छा हुन्छ म बौवा टेलरमा जाउँ सिलाउन, कमाउँछ 600-700 एउटा बाउ चाहिँ कोही पनि, अनि त्यो 1000 रुपियाँ 800 बुट्टीको ठुलोको ज्याला दिन सक्छ। मेरो जुन टेलर छ त्यसमा 300 250, अनि त्यो त सक्छ जो नि, त्यसैले मैले ठुलो नबनाएको, ताकि हरेक मान्छे बौवा टेलरको लुगा लगाओस्। यसलाई यस्तो गर उस्तो गर यो गर, म भन्छु नाइ धनिक। अब त्यो जब म यति पैसा लगाउँछु त्यो अनुसारको नि म ज्याला लिन्छु। त म कहाँ बढी त्यो जुन नाली साली काट्छ, ठेला खिच्छ, त्यस्तो त्यस्तोको छोरी बुहारी बढी आउँछ, त त्यो दिन सक्छ। मैले खोलेको यहीँ, अहिले पनि यहीँ छु। सुरुमा मैले 150मा बसेको, अहिले 10,000 दिन्छु।
यो तराई ठाउँमा 300 लिनु न दाइ, 200 लिनु न दाइ, उनीहरूको पनि रहर हुन्छ नि। अब यसैमा सिउने पनि धर्म पनि कमाउने, अब धेरै कमाएर पनि यहाँ हालेर छातीमा लैजाने होइन।
कस्तो राम्रो दोस्ती तपाईँहरूको।
मेरो काम हेर्नु न, फेरि यो छैन कि यो दसैँ छठ र लगनमा मात्रै, एनी टाइम यत्तिकै प्याएको। कोही लेडिज आउँछ सोध, म नाप्दिनँ फेरि कसैलाई, हेरेर सिउने हो।
मेजरमेन्ट पनि केही लिनुहुन्न होइन, टक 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 सबै चिज हुन्छ फेरि, त्यही भएर यहाँ आउने हो खास भन्ने नै हो म चाहिँ।
तपाईँको घर चाहिँ?
मेरो चाहिँ काठमाडौँ हो, नयाँ बजार।
म कसैको नाप्दिनँ, जुन लेडिज आउँछ सोध्नु आउँछ, लुगा राख्छ, म फटफट लेख्छु जान्छ, चाहे मोटी हो पातली हो जे होस्, नापे नि रे हम।
ना वीडियो तारा खाने कोनो नहीं के।
आए सोध्नुभयो के भन्यो?
कोनो नहीं के। वीडियो कोनो नहीं के।
वीरगंजमा त जस्तो कोही छैन,
कोही छैन।
अनि सिके चाहिँ कसरी सुरु कसरी भयो तपाईँ?
यतिकै कहीँ गएको छैन। भगवान् त सुनिरहेछ, सब मलाई आफै आएको। सबभन्दा राम्रो म दाउरा सुरुवाल बनाउँछु, नेपाली लुगाहरू, गुनिया चोलो, दाउरा सुरुवाल भयङ्कर र गाउनहरू एकदम सस्तो। अरू ठाउँमा त्यो बुटिकहरूमा 5000 लिन्छ, म 1000 रुपियाँ लिन्छु। मेहनतभन्दा बढी लियो भने बिमारी लाग्छ, डाका परिन्छ, एक्सिडेन्ट हुन्छ। अब मलाई थाहा छ कि मेरो यसमा 100 रुपियाँ खर्च छ, त्यो पनि त मलाई 900 आएन, त्यो 2000 लिउँ त राति सुत्दा त आफ्नै आत्माले गवाई दिँदैन, कति आशीर्वाद दिन्छ मलाई। त्यो पो मैले धन कमाएको। मेरो ब्याङ्कमा 1 करोड छ, कोही हेर्न गएको छ? मेरो दराजमा कति तोला सुन छ, कोही हेर्न गएको छ? रोडमा त हामी सामान्य छु, तर रोडमा त्यो भन्छ नमस्कार बौवा हेस न त, त्यो पो मैले कमाएँ त। त्यो हो दिदी सम्पत्ति, धनलाई धन भन्दिनँ म।
यो त भयो टेलरको कथा। फिल्म अब सुरु हुन्छ।
दिल चीज क्या है आप मेरी जान लीजिए, बस एक बार मेरा कहा, बस एक बार मेरा कहा मान लीजिए।
माइस्थान मन्दिर पछाडिको अर्को साँघुरो गल्लीमा बौवाको घर छ। सानैदेखि नाच्न सिपालु बौवा सधैँ कामबाट घर फर्किएपछि छोरी जियालाई नाच्न सिकाउँछन्।
पसलबाट म स्कुलबाट यो ठ्याक्कै 7 बजे 1 घन्टा सिकाइदिन्छु, तर पुरा स्टेप क्याप्चर गर्छ उसले, केही मिस्टेक गर्दैन।
बाबा स्टेप सिकाइदिनुहुन्छ अनि मम्मी चाहिँ टचअप दिइदिनुहुन्छ।
अनि मेरो डान्सको यो गुरु स्टेप बताउने कि यो स्टेप होइन, यो गर, यो हो। त्यही मोल रहेछ कि कहाँ जाने त हामी भनिदिन्छु नि कहाँ जाने त होइन, यसो गर, कहाँ जाने, अरू सब बताउने यो हो। मभन्दा खतरनाक कोरियोग्राफर यो पनि हो। कसम त डान्सको गुरु मेरो यो हो।
मिस सालिमार वीरगंज 2014मा मेरो डेब्यू भएको स्टेज सोमा।
त्यसो पनि गरिसक्यो?
अँ, धेरै कत्रो कत्रो। अनि अहिले चाहिँ अब पढाइमा बिजी भएर डान्स सो गर्न मिलिरहेको छैन।
है, तपाईँको छोरी त पपुलर छ कि क्या हो तपाईँभन्दा पनि?
जहिले बौवा दाईको छोरी भनेर चिनिन्छ, तर टाइम आउनेछ जिया मिश्राको बाबा भनेर चिनिने होला। मेरो फ्रेन्ड्सको फ्यामिलीमै छ, यता नजाऊ उता नजाऊ, यहाँ नघुम, उसँग नकुरा गर। हाम्रो सोसाइटीको भन्ने नि के अब, म त भनिदिने मान्छे हो फ्रेङ्कली। यता सबजना जेलस यसो उसो, अनि बाबालाई कहिले फरक पर्ने गरेको छैन। शेरको छोरी हो, शेर्नी जस्तो बस्छ, शेरको वाइफ हो, शेर्नी जस्तो बस्छ भनेर बाबा मेरो भनिदिनुहुन्छ। स्टार्टिङमा मम जब गर्न जाँदाखेरि यता भएको यो पुरा एरियाको कुनै मान्छेले सपोर्ट गरेको थिएन, अब चाहिँ सबले सपोर्ट गर्न थालेका छन्। यसो नै हो कि सक्सेस भएपछि यो पुरा वर्ल्ड आउँछ कि तपाईँको पछाडि पछाडि, तर तपाईँ एक्लै हिँडिरहेको बेला सपोर्ट गर्ने हात कहिले पाउनुहुन्न, त्यस्तै हो कि।
उनी चाहिँ बौवाकी श्रीमती अनामिका। भारत माइती भएकी अनामिकाको 8 कक्षा पढ्दा पढ्दै बौवासँग बिहे भएको थियो।
म त आमा बुवाको एउटै छोरी, अनि सडनली बाबाको त चाहिँ बिसन्चो भएर अनि मेरो बिहे गरिदिनु पर्यो। अब एउटै छोरी छ, कसले गर्छ, कहाँ जान्छ यस्तो भनेर फेरि म लेडिज एउटा काम गर्दैन थिएँ, केटा मान्छेको सबै काम गर्छु।
सबै केटा मान्छेको काम फेरि उसलाई आउँछ, आइमाईको मल आउँछ। यो जति घरमा यो बत्ती सती बिग्रिने, केटाहरूलाई मारपिट गर्ने सब उसलाई आउँछ।
हो।
नराम्रो कुरामा त शनि देवल जस्तो लखाटी लखाटी पिट्छ।
शनि देओल जस्तो नभन्नु न, रेखालाई पनि पिट्छ रे।
उसले चाहिने मलाई हेर्न बित्तिकै भने म यही केटा बिहे गर्छु, म भने म यो केटी गर्दिनँ, मलाई मन परेको छैन।
अब म केटीको बिचमा बसेदेखि बसेको मलाई कोही केटी मन नपर्ने त के गर्ने?
बिहे गर्दिनँ रे, राम्रै पाइन्थ्यो नि त है, राम्रै पाइन्थ्यो त। 14.5 वर्षको उमेरमा मैले छोरी पाएँ होइन, त्यो 3 वर्षपछि छोरा पाएँ। अब सबजनाले भन्न थाल्यो जति पढ्नमा तेज थिएँ त्यति नै यसको लाइफ बर्बाद भयो, खत्तम भयो, अब त केही गर्न सक्दिनँ भनेर। मैले यो कुरालाई च्यालेन्जको रूपमा लिएँ। अनि छोरा पाइसकेपछि उहाँ खुसी भएर मलाई सोध्नुभयो, के चाहिन्छ तिमीले भन् त?
कहाँ बिहाको रातमा मागेको नि, म देखाई सुहाग रातको दिनमा आई मलाई लोग्ने मान्छेले गिफ्ट दिन्छ। अनि मैले माग्न त भने कि म यो माग्छु, म पढ्न चाहिरहेको छु। मैले भने ल केही ठुलो होइन, त जबसम्म नथाक कि हात जोडे म पढ्न पढ्दिनँ तब म सम्ममा पढाउँछु। अनि त्यो पढेर त्यसले यति न हाम्रो खानदानको र मेरो नाम रोशन गरिदियो। I proud of you, I love my wife Anamika Mishra.
तिम्रो माया 99, मेरो माया 100,
एक थप्छु म पनि हुन्छ 200।
बराबर तिम्रो मेरो माया बराबर।
उनी चाहिँ बौवाकी दिदी, भारतमा बिहे भएको थियो। बिहे भएर गएको घरमा दुःख भएपछि माइतीमै आएर बसेकी।
परा वीरगंजको छोरी इन्डिया गयो भने दुःखै हुन्छ। सीतालाई सुख भएन त यिनीहरूलाई कसरी? सीताको सराप त हो नि। जे गर्नु इन्डियामा नेपालको छोरी नदिनु।
उहाँलाई लिएर आउनु भएको छ त उताबाट फेरि।
उताको छोरी यता बस्छ, हाम्रो नेपालमा यति फेसिलिटी र यति आजादी छ। यहाँको छोरी त्यहाँ 7 कालमा बस्ने, किन त्यहाँ घुम्टोमा छ। उहाँ हाम्रो छोरीबेटीलाई सुख रामैले दिएन अयोध्यामा, सीतालाई कहिले सुख भयो? लास्टमा धरतीमा पस्न पर्यो। अच्छा उसैलाई सोध्नु, इन्डियाकै हो।
एडजस्ट गर्न सक्दैन, यहाँको केटीहरू इन्डियामा एडजस्ट गर्न सक्दैन। हामी यहाँ मेन्टलिटी छ ओपन, फ्रिडम, फ्री भएर बस्ने। मेरै छोरीलाई म जति फ्रिडम दिएछु हामीलाई थिएन।
हाम्रो जस्तो देश कहाँ छ? यहाँ केहीको फिलिङ पनि छैन, तेरो मेरो नि छैन, सब चिज तिहार मिलेर मनाउँछु, न हिन्दू न मुस्लिम न बङ्गाली न पन्जाबी, सब एउटै।
कथाको बिचमा बौवाको आमा बुवाको प्रेम कथा सुनाउन मन लाग्यो। बौवाको बुवा र भारतमा घर भएकी आमाको गहिरो प्रेम थियो, तर परिवारले आमाको बिहे अर्कैसँग गरिदिन लागे। बौवाका बुवाले आफ्नी प्रेमिकालाई बिहेको दिनमै भगाइदिए। त्यसपछि बौवाकी आमाको माइतीसँगको सम्बन्ध सदाको लागि टुट्यो।
उता बेचारा बेहुला इन्तजार गरिरहेछ कि अब दुलै निकाल्छ त म लिएर जान्छु। यो पछाडिको बाटो खोलेर आमा बाउ टाप कत्रो इज्जत लियो, सोच्नु न। त्यो गाउँमै छिर्न दिएको छैन हामी सबलाई,
मामा घर।
एरिया छिर्न दिएको छैन। एकचोटि धेरै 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 याद आएर मम्मीलाई भेट्न जानुभयो नानीलाई। अनि गाउँ चाहिँ नि 3 किलोमिटर यता उभिएर मान्छेलाई भन्नुभयो, जान मेरो मम्मीलाई भन् म आएको छु। उसको मम्मी रुँदै आयो लुकेर, आमा छोरी भेट्यो, जुन मनलाई नानीले आमालाई दियो, मामालाई कसरी कसरी थाहा भइगयो। आयो 4जना लट्टीओटी लिएर, अनि त सबजना भाग्यो। अनि मेरो मम्मीलाई उसको मितिनीले लुकाइलियो। जहाँ मम्मी उभे थियो त्यति दूरको माटो खनेर अर्को गाउँमा फ्याँक्न लगाएको, यो धरती नसुध भयो। यस्तो त्यस्तो स्टोरी छ। त्यति दूरको माटो खनेर बैलगाडीमा हालेर अर्को गाउँको नदीमा फ्याँक्यो। त्यहाँदेखि हामी कोही गएन। मम्मी बितिसक्नुभयो, सब मामाहरू बित्यो, तर उसको छोराहरू नो रिलेसनसिप। हामीलाई पनि के मतलब, हामी आफै राम्रो ठाउँमा छौँ।
अनामिकाले बिहे गरेपछि पनि पढाइ चालु राखिन्। बौवाले साथ दिए। मास्टरसम्म पढेकी अनामिका अहिले मास्टरी गर्छिन्। वीरगंज कारागारभित्र रहेको समता स्कुलमा अनामिका हेडमिस हुन्।
कति कुरा काट्यो, अरू कहीँ नोकरी ना मिलल, अरू कोनो नोकरी ना करे करल, जेलभित्र जाता रही, उतना पुलिसन के बीचमा जाता रही। भित्रबाट हामी कैदीको बच्चालाई बुझेर ल्याउँछौँ, आमासँग बस्ने बच्चालाई। अनि यसो गेट छ, ढोका छ, अनि त्यसो समातेर अनि भित्रबाट यसो हेरिरहेको हुन्छन्। अब तिनीहरूले कस्तो बाहिर बजार छ, हाम्रो बच्चाहरूलाई कस्तो आज आइसक्रिम खान जाने होइन, आज होटलमा खान जाने, सानैदेखि त्यो बच्चाहरू बाहिरको दुनियाँ थाहा छैन। त्यो बच्चाहरूलाई त्यो पिज्जा हो, पास्ता हो, यो सब कुरै थाहा छैन, मोमो हो, त्यो सब कुरै थाहा छैन। अनि फर्स्ट टाइम मैले बच्चाको यहाँ केक काटेँ, अनि त्यतिखेर कारागारको बच्चाहरूले म्याम यो के हो भनेर सोध्यो मलाई।
यो के हो भनेर, यो के को बाबु, के गरिन्छ, खानुपर्छ भनेर मैले खुवाएँ बच्चाहरूलाई। पढ्नको बहानामा तिनीहरूले बाहिर बस्न पाउँछ नि, पढ्ने रहर थोरै हुन्छ, तिनीहरूले बाहिर बस्न पाउँछ, हामीसँग भेट्न कुरा गर्न पाउँछ होइन, बाहिर बाहिरको मान्छेहरूलाई हेर्न पाउँछ। भित्र गएपछि कहाँ कोही कसैले भेट्न आउँछ। लेडिजपट्टि त मतलब मान्नु 120 जना लेडिज छन्, अब त्यो त गयो, घरबाट पनि गयो होइन, समाजबाट पनि गयो, त्यसो कोही भेट्नै आउँदैन। त्यस्तो बच्चाहरू पनि बिचौली हुन्छ। यस्तै मन्दिरमा गएर दान गर्ने, यो गर्ने त्यो गर्ने, कोही कसैले सुनको चत्तर चढाइदिन्छ, कोहीले चाँदीको मुकुट बनवाइदिन्छ, त्यो के कामको? म त जान्दिनँ नि, मेरो श्रीमानले भन्नुहुन्छ तिमी नास्तिक हो भनेर। कसैको आत्माबाट जो मेरो हजुरआमाले मेरो सिकाउनु भएको छ, साँच्चीकै भनिरहेको छु। मेरो हजुरआमा उहाँ चाहिँ भन्नुहुन्थ्यो तिमीलाई कसैको भलाइ गरिरहेछौ है, त्यो मुखबाट तिमीलाई राम्रो भन्दैन, तिमीलाई गाली गरिरहेको हुन्छ, तर त्यसको रौँले हो तिमीलाई आशीर्वाद दिन्छ।
आज नजाने स्कुल
म जान्छु नि, त्यस्तो हुन्छ।
जाने?
यति बेलासम्म गइनँ, तिनीहरूलाई लाग्छ कि अब म्याम आउनुहुन्न होइन, अनि म एक्कासी त्यहाँ पुगेर हेर्छु तिनीहरूले के गरिरहेछ।
यही त नराम्रो, एक दिन उनीहरूलाई पनि त इन्जोय गर्न।
एक दिनको होइन, तर रेस्पोन्सिबिलिटी हुन्छ नि, इन्जोय हुन्छ, जिम्मेदारी बुझ्नुपर्छ, त्यो हुँदैन। अझै एक कप चिया है पकाइदिनु न,
ल अनि माझ्ने को त फेरि माझ्नु को त पका न, म माझी म बडा फास्ट गर्छु कि
खबर गर्नुहुन्छ।
पढ्न पनि इच्छा, बच्चा पनि स्याहार्नु, घरको काम पनि गर्नु, फेरि जब पनि गर्न जाने। अनि एउटा मुर्गी कतिवटा हलाल गर्ने। अहिले सबभन्दा बढी उसलाई मान्ने पुरा मोहल्लाको मान्छे भन्छ कि हाम्रो सान छ, हाम्रो बुहारीले पढेर अनि यस्तो क्राइम गर्ने ठाउँमा पनि हिरो भएर काम गर्छ। त्यस्तो ठाउँमा यति राम्रो लेडिज बस बनेर बसेछ, सानको कुरा हो नि। घरमा सबले विरोध गर्यो, मोहल्लामा साथीहरू, समाजले, कसैले हौसला बढाएन, पढा भनेर कसैले बढाएन, बल्कि घटाइदिँदै रहे।
उसलाई उहाँलाई के भनेको थियो, पढाओ तर छोडको भाग है। के विचार छ मेरो?
गयो नि के फरक पर्छ, छोरा बुहारी आइहाल्छ, छोरी ज्वाइँ आइहाल्छ होइन।
बा म छोडेर जान्छु, त्यत्रो हुर्काएर म तपाईँलाई छोडेर जान्छु।
बिहारी आजुमा त विश्वास हुँदैन नि हाम्रो। अहिले
ओहो हो, भयो, हामीले विश्वास गरेर आफ्नो जन्मभूमि छोडिसक्यौँ नि।
मलाई लाज लाग्दैन, म आफ्नो घरको सब काम मै गर्छु। कि यो आइमाईको काम हो, यो घरको काम हो, त यो हो त त्यो हो, बा मेरै घरको नि काम हो, अरूको त काम होइन। अनि के भन्छु बिहा गर्दाखेरि, बहुरानी बुहारी घरको लक्ष्मी। जुन घरमा आइमाईलाई तपाईँ राम्रो दर्जा दिनु, जब त्यो हाँस्छ नि, ए लक्ष्मी सरस्वती सब आउँछ। 9 महिना कोखमा राखेर क्रिम पाउडर लगाएर छोरीलाई पढाएर एउटा ज्यानको टुक्रा तपाईँलाई म दिइरहेको छु, त्यो त आफ्नो संसारै छोडिदिन्छ। आउन बित्तिकै आफ्नो जात पनि छोडिदिन्छ, बाउको नाम पनि छोडिदिन्छ। ऊ तिवारी हो, अहिले अनामिका मिश्रा नयाँ ठाउँमा आउँछ विश्वास गरेर, अनि त्यसलाई हामी गलत गरौँ, त्यो कुहुक्छ रुन्छ त कहाँ राम्रो घरमा बित्छ। म अर्कै टाइपको मान्छे हो, म अर्को दुनियाँ लिएर हिँड्छु कि यो जन्ममा यो कर्म गरौँ ताकि अर्को जन्ममा राम्रो होस्।
तपाईँले नेपाली यति मिठो चाहिँ कसरी जानेको?
म बुढाले गाली खाएर, बुढाको गाली खाएर हिन्दी बोल्छेस् किन हिन्दी बोल्छेस्, म हिन्दुस्तानी होइन फेरि भनेर गाली गर्नुहुन्छ नि।
अब के छ बच्चाहरू होइन, भोजपुरी बोल्छ घरमा, हिन्दी यहाँ, स्कुलमा इङ्ग्लिस। त्यही भन्छु कि मेरो घरमा हिन्दी भाषा चल्दैन।
मेरो गाडीको साँचो खै तपाईँले हेर्नुभएको छ? अस्ति बाबुले भन्दै थियो कता राखिदिएछु मामु, मलाई आफै याद छैन। यो मेरो श्रीमानको फरारी हो। बुढालाई खाना दिइरहेछ, लगाउन दिइरहेछ, मलाई के आवश्यकता नि काम गर्नु होइन?
म पनि घरमा बसी खान्थेँ नि त, सुत्थेँ, घर आराम गर्थेँ। बुढाले त राम्रो राम्रो डिजाइनिङ गरेको लुगाहरू ल्याइदिनुहुन्छ, तर चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्यो अलिकति।
पिसन हरदिया, पिसन हरदिया रे ननदी, दरदिया
बौवा वीरगंजका छेउका गाउँहरूमा मर्निङ वाकमा जान्थे। दलित बस्तीका नानी बाबुहरू स्कुल नगई धुलो मैलो खेलेर बसेको देख्दा बौवालाई अर्को रहर पलायो।
पिसन हरदिया, पिसन हरदिया रे ननदी, दरदिया होला बडा जोर।
उनले आफ्नै जग्गामा टहरा बनाए, नाम राखिदिए अनामिका स्कुल।
उहाँ आउनुहुन्थ्यो अनि बच्चाहरू खेतमा कुदिरहेको हुन्थ्यो, डुलिरहेको हुन्थ्यो होइन। अनि कोही उता गाई बाख्रा चराउन जान्थ्यो, कोही यस्तै यस्तै कामहरू हेर्नुहुन्थ्यो। पढे नजाली ना पढे नजानी, हेर्नु स्कुल नै खे। अनि यहाँ स्कुल छैन, छ पनि त फिस छ होइन। अरू सरकारी स्कुलमा त जन्मदर्ता माग्छ, के के डकुमेन्टहरू माग्छ, त्यो हामीसँग छैन भनेर भन्थ्यो होइन। अनि उहाँले आफ्नो तर्फबाट के गरौँ के गरौँ कति दिनदेखि आफ्नो दिमागमा ऊ कुरा उहाँको कुदिरहेको थियो। त्यसैले हामीले प्रोसेसमा गयौँ अलिकति अलिकति चाहिँ शिक्षा कार्यालयबाट अनुमति लिएर मोन्टेसरी क्लासको छ, पिजी, नर्सरी, एलकेजी, युकेजी, जति यहाँ डुलिरहेको बच्चा हुन्छ सबजनाले समाएर ल्याऊ, यहाँ पढाऊ।
डिसिप्लिन बढी सिकाउने। अब ऊ बच्चाहरूलाई थाहै छैन ब्रुस गर्नुपर्छ, यसलाई मन्जन भन्नुपर्छ। जुन आमा बाउले जुन माहौलमा ढलेछ, जुन संस्कार छ त्यो बच्चाहरूलाई नहोस्।
अनि आफ्नै खर्च गरी गरी त्यस्तो घर बनाएर आफ्नो जग्गामा त्यहाँको बच्चाहरूलाई किन अनि त्यो पढाउनु पर्यो त?
पाउने त केही होइन। भगवान्ले के भन्छ, तँलाई मैले पठाएको थिएँ दुईवटा हात, दिमाग, आँख, खुट्टा दिएर, त के गरिस्? त जानवर के गर्छ कि बच्चा जन्माइदिन्छ र चुनेर ल्याएर सिर्फ आफ्नै बच्चालाई खुवाउँछ, अर्को बच्चालाई नै। त हामीसँग त यो क्वेसन जरुर हुन्छ कि त के गरिस्? ए मेरो छोरालाई ब्याङ्क ब्यालेन्स गरिदिएँ, खेत गरिदिएँ, घर गरिदिएँ, आएँ, यसको लागि पठाएको होइन, एक अर्काको लागि पठाएको, मद्दत गर्न।
अनामिकाले आफ्नै नाममा खोलेको स्कुलको लागि पनि समय छुट्याएकी छिन्।
अहिले त्यहाँ 3टा टिचर छन् होइन। म यहाँ टिफिनसम्म यहाँ बस्छु, यहाँ 7 बजेदेखि क्लास हो, 9 बजेसम्म यहाँ बस्छु। अनि त्यहाँ 8 बजेदेखि हो, 1 घन्टा ढिला त्यहाँ पुगेर त्यहाँको हुन्छ।
बिना पैसा वैसा केही पनि यहाँ लाग्दैन, पैसा वैसाको कुरा छैन। जसले दिन सक्छ दिन्छ, जसले दिन सक्दैन त्यो पनि ठिक छ। बच्चाहरू के थियो पहिला फोहोर आइरहेको थियो, धेरै नराम्रो गाली ओली सब गरिरहेको थियो। तर अहिले के भयो, 2 महिना मैले पढाएँ, 2 महिनामा बच्चा यति प्रोग्रेस गयो आफूमा, कुनै पनि बच्चाले न गाली गर्छ अहिले, न झगडा गर्छ, न केही। बच्चाहरूलाई त यति पढ्ने रुचि भइसक्यो कि स्कुल खुल्ने बित्तिकै आउँछ, आफ्नो सब गृह कार्य जुन छ टिचरहरूले दिनुहुन्छ त्यो गरेर लाउँछन्। यहीँ खाना पनि पाउँछ बच्चाहरूले, घर जानु छैन। 8 बजे आउँछन् ठ्याक्कै, अनि 12 बजे ठ्याक्कै जान्छन्।
वीरगंजमा कहिले होली आउँछ, कहिले ईद आउँछ अनि कहिले छठ। चाडबाडमा गरिबका घरहरूमा सजिलै उज्यालो आउँदैन। बौवा चाडपर्वका सगुन बोकेर कहिले जेलमा पुग्छन् त कहिले रोजा बस्नेहरूलाई खुवाउँछन्।
त्यौहार मनाउनु त सबको अधिकार छ। दसैँ मनाउँछ, ईद मनाउँछ, होली मनाउँछ, छठ त कसले दिन्छ? भन्छ क्राइम गरेर आएको छ अनि त्यस्तोलाई के फेस्टिभल मनाउने? तर मैले भने उसलाई लेखेको पनि त होला नि कुनै जन्मको कर्तव्य,
क्राइम किन गर्छ त?
दुःख परेर हो।
यो कुरा पनि त त्यो तहमा जानुपर्छ नि, क्राइम किन गर्नु पर्यो, त्यसको के वजह होला भनेर।
तपाईँ मान्नु कि तपाईँको दुईवटा छोरै छोरा छोरी छ, भोकै रोइरहेछ, खाइरहेछ र त के तपाईँ चोरेर खुवाउन सक्नुहुन्न? क्राइम किन हुन्छ? लोग्नेले दुःख दिएर, सास ससुराले दिएर, समाजले दिएर, आमाले बाउले अगर गुनाह गरेछ त्यो त गरे, तर सजाय त्यो पनि काटिरहेछ आमा बाउसँग। त त्यो त्यहाँ के सिक्छ? त राम्रो काम गरेर भित्र गएछस् कि त्यसलाई म दिउँ, मद्दत गरौँ, कोही दिँदैन। तर म भन्छु उसले जुन गर्यो उसको भाग्यमा लेखेको थियो, म सजाय दिनेवाला को हो? छठ म गराउँछु, नहा खाएदेखि लिएर पर्नासम्मको दौरा, सुपली, साडी, साया, ब्लाउज, 2 क्विन्टल गहुँ, 30 बोरा चिनी, 60 प्याकेट तेल, घिउ, यो सब म लिएर जान्छु, पुरा लान्छु म। अनि छठमा चुलोमा खाना बनाउँछ नयाँ, सब माटो म खसाउँछु, सबले छठ गर्छन्।
सालमा दुईचोटि आउँछ, चैती छठ, कार्तिकको छठ। अनि उनीहरूलाई आश लागेको हुन्छ कि बौवा भन्ने छ, आएर मद्दत गर्छ। 7 महिनाको कर्फ्यू लगाइदियो, बन्दी, एकदम हात खाली मेरो। अब उनीहरूलाई त बिचरा आसरा छ। अनि त्यही मेरो बच्चाहरूलाई भने कि सुन न, यसपालि तिमीहरू नयाँ लुगा नलगा, अनि म उनीहरूलाई हेल्प गर्छु। घटना सुन्नु म किन रोएको। मैले यसलाई भने कि सुन न, यसपालि त पनि फरिया नले त भने कि पर्दैन, मसँग राम्रै फरिया छ, दुईवटा म लगाउँछु, तपाईँ त्यहाँ जानु। हामी मद्दत गरेँ। अब आज चाहिँ नि छठ हो, घाट जानुपर्ने, जम्मा मेरो खल्तीमा 300 रुपियाँ मात्रै बचिगयो। मेरो पसलमा बसेर मैले पछाडितिर यसो सोचिरहेको थिएँ कि ठ्याक्कै एउटा मान्छे मेरो पसलमा पसिरहेछ। त एउटा मुस्लिम अङ्कल हुनुहुन्छ, उहाँले भन्नुभयो कि 7 महिनाको बन्दी छ, अनि बौवाको घरमा छठ परेछ, उसको हात एकदम खाली होला, यो 10,000 रुपियाँ लिएर जा, त्यसलाई दिइदे। त्यो मान्छे त दिएर गयो। अब त म यति रोएँ कि मैले फिल्ममा हेरेको थिएँ, टिभीमा हेरेको थिएँ, सुनेको थिएँ कि जसले इन्सानलाई गर्छ उसलाई खुदाले गर्छ। यो त मैले आँखाले हेरेँ। त्यो मुस्लिम त्यति चिन्नु नजान्नु, त्यति वास्तै छैन, त्यसले 10,000 रुपियाँ मलाई किन पठायो? नसोचेको त अब छठी माईले पठाएको हो कि के, त्यो जिन्दगीको सबभन्दा ठुलो घटना हो। त्यही याद आएर अनि म त जब याद आउँछ त्यही हिजोवाला कहानी। छैन,
म नहुँदा रुन मिल्छ?
दुःख याद पर सुख बरु मान्छे त्यति उ गर्दैन, तर दुःख
होइन, तिनजना मान्छेलाई बिर्सिनु हुँदैन, जसले दुःख दिन्छ, जो दुःखको बेला छोडेर जान्छ, अनि जो दुःखमा साथ दिन्छ।
याद आयो। गम न करना ऐ दोस्त, मैंने तुझे पहचाना नहीं, कल कुछ जमाना और था, आज वो जमाना नहीं। दुःख परे छैन, म मान्छेको दुखीले दुखी मात्रै हो, नत्र सुख म बच्चैदेखि हो मेरो। तर मेरो सुखको पैसाले म खालि दुनियाँलाई मद्दत गरेँ।
टेलरको मात्रै कमाइले यो सबै गर्न पुग्छ त? बौवासँग यसको जवाफ छ।
एउटा मान्छे पसलमा लुगा लिन आयो, त्यसले के भन्यो, त्यो बगलको जग्गा कसको हो? त मैले भने यो जग्गा मलाई थाहा भएन कसको हो, म सोधिदिन्छु, त्यही म यतै जग्गा लिन्छु भन्यो। उसको लुगा दिएँ, ऊ गयो। म मर्निङ वाक गर्दाखेरि त्यो मान्छे मलाई घरियारो पोखरीमा भेट्यो। ए दाइ, तपाईँको त्यो जग्गा छ नि, मेरो एउटा ग्राहकले सोध्दै थियो, त्यही म बेच्ने हो। भोलिपल्ट जसले बेच्यो त्यो मान्छे मेरो पसलमा आइरहेछ, यत्रो 500-500को गड्डी लिएर। ए तँलाई तेरो कमिसन पायो? मैले भने कमिसन के कमिसन, तैँले मेरो जग्गा बेचाइदिस्, त्यसले किन्यो, तेरो 50,000 भन्यो। हाई बा, म खाली कुरा गराइदिएँ त मलाई यसले 50,000 रुपियाँ दियो। त्यहाँदेखि म जग्गामा चस्किहालेँ। म बडा जग्गाको काम गर्छु, अनि मलाई 2 लाख 2.5 लाख रुपियाँ दिन्छ। यो पैसा त हराम हो, म त्यो पैसा त्यही लगाइदिन्छु। गलत गर्नुहुन्छ त रात दिन तपाईँको आत्मा के भन्छ, ए आज तैँले नराम्रो गरिस्, नराम्रो, छटर पटर छटर पटर। राम्रो गर्नुहुन्छ त तपाईँको आत्माले के भन्छ, आज तैँले धेरै राम्रो काम गरिस्। भगवान्ले भन्नुहोस् बौवा ठिक छ, र मेरो आत्माले। तपाईँहरू के सोच्नुहुन्छ मलाई त्यसको वास्तै हुँदैन, किनकि यही दुनियाँमा यो कानले राम्रो सुन्छ, यो कानले नराम्रो सुन्छ। म कता कता भाग्ने, म आफ्नो सफाइ दिनु, सफाइ दिँदा दिँदा त सीतालाई धरतीमा पसाइदियो, अहिले राम्रो भनेन रामले।
मित्रता, परिवार र अरूका खुसीले पनि सिँगारिएको बौवा र उनीसँग जोडिएका कथाहरू सुनिसकेपछि हामीलाई आनन्द लाग्यो। तपाईलाई चाहिँ बौवाको कथा कस्तो लाग्यो?